जय मसीह भन्नु पनि मान्छेलाई साह्रो पर्छ। क्रिस्चियन बेला कसले जय मसीह फर्स्ट भन्छ हौ? त्यसरी सोच्छ। त्यसले मलाई जय मसीह भनेन म जय मसीह भन्छु भन्ने सोचाइमा अहिले क्रिस्चियनहरू छ। त्यस्तो क्रिस्चियनहरूले क्रिसमस मनाएको चाहिँ व्यर्थै हो। त्यो क्रिसमसको अर्थ बुझेको छैन। क्रिसमस चाहिँ उसको लागि चाहिँ खानु, नाच्नु, रङ्गिन जङ्गिन गर्नु मात्रै हो उसको लागि क्रिसमस। तर क्रिसमस चाहिँ अब यो हामी क्रिसमसको समयभित्र छौँ। आमेन। यो डिसेम्बर चाहिँ क्रिसमसको समय हो अनि सबैको घरमा ताराहरू लागेको छ होइन। हामी क्रिसमसको समयमा भएको कारणले गर्दा म आज हाम्रो न्यू क्रिएसन पेन्टिकस्टल चर्चलाई मात्र नभएर सारा विश्वमा छरेका मानिसहरूको लागि पनि आज म अलिकति क्रिसमस सम्बन्धी नै बोल्न मन पर्यो। सो त्यसले गर्दाखेरि क्रिसमस चाहिँ के हो वास्तवमा भन्ने विषयमा अलिकति हामी हेर्नेछौँ। आमेन। आज चाहिँ म तपाईँहरूको अगाडि क्रिसमस चाहिँ not only festival, Christmas चाहिँ उत्साह मनाउने कुरा मात्र होइन, क्रिसमस चाहिँ फर्गिभनेस, क्षमा दिने कुरा पनि हो भन्ने विषयमा म बोल्दैछु। क्रिसमस क्षमा दिने कुरा हो। आमेन। क्रिसमसको अर्थ चाहिँ हामी क्षमा दिनु पनि हो, क्षमा माग्नु पनि हो। क्रिसमस यो विषयमा म तपाईँहरूलाई बताउन चाहन्छु। क्रिसमस चाहिँ के अरे, एउटा क्रिसमस त्यति बेला हामी वास्तविक अर्थ निस्किन्छ जब हामी क्षमालाई बुझ्छौँ। आमेन। क्रिसमस केवल उत्साह होइन, रोशनी, उपहार र गीत मात्र होइन, यो परमेश्वरको क्षमा, प्रेम र अनुग्रहको स्मरण हो। के अरे, क्रिसमस केवल उत्साह मनाउनु मात्र होइन, रोशनीहरू लाउनु, टाइमिङ लाइटहरू लाउनु मात्र होइन, उपहार गीत गाउनु मात्र होइन। उपहार दिन्छ नि कतिले उपहार होइन, पास्टर्सहरूलाई पनि दिन्छ होइन, एल्डर्सहरूलाई पनि दिन्छ, मण्डलीलाई पनि दिन्छ। उपहार मात्र होइन, खानु बजाउनु त्यो मात्र होइन, यो परमेश्वरको के अरे एउटा क्षमा, प्रेम र अनुग्रहको स्मरण पनि गर्नु हो। स्मरण है। येशू ख्रीष्ट पृथ्वीमा जन्मिनु भएको मुख्य कारण नै मानिसलाई पापबाट छुटकारा दिनलाई र क्षमाको मार्ग देखाउनु। आमेन। खोल्नु। येशू ख्रीष्ट पृथ्वीमा जन्मिनु भएको मुख्य कारण नै मानिसलाई पापबाट छुटकारा दिनलाई र क्षमाको मार्ग अथवा बाटो खोल्नु हो भनेर भन्नुहुन्छ। कति राम्रो कुरो हो हेर्नुहोस् त। येशू ख्रीष्ट जन्मिनु नै के अरे क्षमा होइन, होइन मेन कुरा नै येशू ख्रीष्ट जन्मिनु मानिसलाई आफ्नो पापबाट, पापी मानिस स्वर्गीय जान सक्दैन, पापसँग मान्छे स्वर्गीय जान सक्दैन, पाप बेगर जानुपर्छ, पाप धुइनुपर्छ हाम्रो। अनि पुरानो नियममा पाप ढाकिने काम गर्थ्यो, बाख्रा बोका बलिदानहरू गरेर पाप ढाकिने काम गर्थ्यो भने नयाँ नियममा आएर जब हेर्छ भने येशू ख्रीष्टको बलिदानले, येशू ख्रीष्टको रगतले चाहिँ पाप ढाकिनु होइन, के हुन थाले, पखालिन थाले। कति फरक। येशू ख्रीष्ट चाहिँ त्यही कारण क्रिसमस एकदमै सारा संसारको लागि महत्त्वपूर्ण छ। क्रिसमस सारा विश्वको लागि इम्पोर्टेन्ट छ, किनकि क्रिसमसले चाहिँ क्षमालाई लिएर आएको छ। आमेन। येशू ख्रीष्ट चाहिँ क्षमा हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ क्षमा हुनुहुन्छ। अनि जो कोही पनि येशू ख्रीष्टकोमा गएर विश्वास मात्र गर्छ, येशू ख्रीष्टलाई मेरो मुक्तिदाता हो भन्छ, अनि मेरो प्रभु सबै गल्तीहरूलाई माफ गरिदिनुहोस् भनेर जब एकताल हामी माफ हाम्रो पत्र हामी प्रायश्चित गर्छौँ भने पनि येशू ख्रीष्टले हामीलाई क्षमा दिनुहुन्छ। अनि त्यो क्षमाले चाहिँ हामीलाई कहाँ लान्छ अरे? स्वर्ग। हाम्रो आत्मा भड्किन पर्दैन संसारमा, हाम्रो आत्माले तर्साइरहनु पर्दैन। तर्साउनु त तर्साएको भन्दैन होइन, के साथ खोजेको अरे के भन्छ नि होइन, त्यो गर्नु पर्दैन। हामी स्वर्गीय जान्छौँ।
नयाँ यरूशलेमको लागि हामी, नयाँ संसारको लागि हामी तयारी हुन्छौँ। सो त्यसले गर्दाखेरि क्रिसमस एउटा पर्व मात्र नभएर सारा विश्वको लागि क्षमा हो, किनभने येशू आफै क्षमा हुनुहुन्छ। आमेन। त्यही कारण यहाँनिर भन्छ, येशू ख्रीष्ट पृथ्वीमा जन्मिनुको मुख्य कारण नै मानिसलाई पापबाट छुटकारा दिनुलाई हो, क्षमाको मार्ग खोल्नु हो। येशू ख्रीष्ट चाहिँ हाम्रो लागि क्षमाको बाटो बनिदिनु भयो, किनभने हामी यसै स्वर्ग जान सक्दैनौँ, पापसँग हामी स्वर्ग जान सक्दैनौँ। अनि त्यसले गर्दाखेरि यहाँनिर जब हामी हेर्छौँ भने बाइबलले कलासी 3:13 यसो भन्छ। अब यहाँनिर विश्वासीहरू जो क्रिस्चियन हुनुहुन्छ, अझ सारा विश्वमा क्रिसमस मनाउनेहरू नमनाउने क्रिस्चियन, मनाउने क्रिस्चियनहरूलाई यो वचन छ, एउटाले अर्कालाई, कलासी 3:13, कलासी 3:13 त्यहाँनिर लेख्दछ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा कोही दोष कारण छ भने एकले अर्कालाई क्षमा गर्ने गर, जसरी परमेश्वरले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। आमेन। परमेश्वरले जसरी हामीलाई क्षमा गर्नुभयो, आज तपाईँ र मैले पनि एकअर्कामा क्षमा गर्नुपर्छ। आमेन। यदि तपाईँ साँचो क्रिसमसलाई मनाउन चाहनुहुन्छ भने, येशू ख्रीष्टको साँचो जन्मदिन मनाउन चाहनुहुन्छ भने तपाईँले क्षमा दिनुपर्छ। आमेन। किनभने स्वर्गीय पिताले पनि आज हामीलाई क्षमा दिनुभयो। हाम्रो कस्तो कस्तो गल्तीहरू, कस्तो जो चाहिँ नर्क लाने गल्तीहरू त स्वर्गीय पिताले क्षमा गर्नुभयो। आज तपाईँ र म संसारमा भएको मान्छेले क्षमा गर्न सक्दैनौँ। संसारको आफ्नो मित्रहरूलाई याद गर्नुहोस्, यदि तपाईँमा क्षमा छैन भने, तपाईँले क्षमा दिन सक्नुहुन्न भने क्रिसमसको अर्थ बुझेको छैन तपाईँले। क्रिसमसको अर्थ बुझ्नेले क्षमा दिन पर्छ, क्षमा माग्न पर्छ। यो दुईटा कुरा इम्पोर्टेन्ट हो। यदि तपाईँ साँचो तपाईँले क्रिसमस मनाउन चाहनुहुन्छ भने, जो कोहीले क्रिसमस मनाउँछ, मैले भन्दैछु अहिले हामी क्रिस्चियन मात्र नभएर क्रिसविहीन व्यक्तिहरूले पनि क्रिसमस चाड मनाउँछ, ठुलो उनीहरूले पार्टीहरू गर्छ। तर आज यो वचन उनीहरूलाई थाहा छ? आज तपाईँ र मलाई त थाहा छ, सारा विश्वमा भएको विश्वासी क्रिस्चियन्सहरूलाई थाहा छ क्षमाको बारेमा। जसरी यहाँ बाइबलले अहिले भन्दै थियो, जसरी परमेश्वर पिताले हामीलाई क्षमा गर्नुभयो, तिमीहरूले एकअर्कालाई क्षमा गर। यदि तपाईँले एकअर्कालाई क्षमा गर्न सक्नुहुन्न भने तपाईँले क्रिसमसको वास्तविक अर्थ बुझ्नु भएको हुँदैन। हालेलुया। दोस्रो कुरा, दोस्रो वचन मत्ती 6:14 यसो भन्छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुने पिताले तिमीहरूलाई क्षमा गर्नुहुनेछ। आज साँचो क्रिसमस तपाईँले बनाउन चाहनुहुन्छ भने यहाँ भन्दछ तपाईँ र मैले क्षमा दिन पर्छ। यहाँनिर बाइबलले स्पष्ट भन्दछ कि मानिसहरूको अपराध क्षमा गर्यौ भने, आज याद गर्नुहोस् प्रिय, मानिसहरूको अपराध नि हामीले क्षमा गर्नु सक्यौँ भने नि स्वर्गीयमा हुने पिताले पनि तपाईँलाई क्षमा गर्नुहुन्छ अरे। आमेन। त्यही कारणले गर्दा क्रिसमस चाहिँ पर्व मात्र होइन, पर्व उत्साह मनाउने कुरा मात्र होइन, तर क्रिसमसमा चाहिँ हामीले बुझ्न पर्छ क्षमाको कुरा हो। आमेन। क्षमा यो महत्त्वपूर्ण कुरा हो प्रिय। फर्गिभनेस, क्षमा दिनुपर्छ। रिसले पोक्का भएर होइन। हामी बाइबलले भन्छ तिम्रो रिस चाहिँ जब घाम अस्ताउँछ तिम्रो रिस पनि के हुनुपर्छ? अस्ताउनुपर्छ भन्छ। आमेन। हालेलुया। पाप गर्नु हुँदैन, रिस गरेर पाप नगर, किनभने घाम जस्तो जस्तो अस्ताउँछ तपाईँको रिस त्यस्तो त्यस्तो अस्ताउनुपर्छ, तब पाप हुँदैन।
तर आज भोलि पर्सि फल्ना यस्तो यसो गर्यो उसो गर्यो त्यसलाई मन पर्दैन यसो भन्ने हिँड्नु भने तपाईँले पाप गरिरहेको हुन्छ अनि परमेश्वरले पनि तपाईँलाई क्षमा गर्दैन। त्यो कारणले प्रिय हो, आज तपाईँले साँचो क्रिसमस मनाउनु चाहनु हुँदैछ, प्रभु येशू मुक्तिदाताको जन्मदिन मनाउनु हुँदैछ भने तपाईँभित्र क्षमाको शक्ति हुनुपर्छ। तपाईँले क्षमा दिने क्षमता हुनुपर्छ, क्षमा माग्ने क्षमता तपाईँभित्र हुनुपर्छ। छैन भने तपाईँले साँचो क्रिसमस मनाइरहेका हुँदैन। अर्को वचन रोमी 5:8, हामीलाई सबैलाई थाहा भएको कुरो हो यो। रोमी 5:8 के भन्छ? हामी पापी हुँदा नै सठिक समयमा येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। हो कि होइन? के लेख्छ? के लेख्छ होइन हजुर? रोमी 5:8 तपाईँले त्यो खोल्दा हुन्छ। रोमी 5:8 त्यही लेखेको छ।
तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदा ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो।
यस, परमेश्वरको प्रेम यसैमा के रे देखाउनुहुन्छ, यसरी देखाउनुहुन्छ, हामी पापी हुँदा नै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यस्तो ठुलो प्रेम, यस्तो ठुलो क्षमाको कुरा हामी कहाँ पाउँछौँ? तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। हामी पापी छँदा नै उहाँले यस्तो प्रेम देखाउनुहुन्छ। हामी पापी छँदा नै येशू चाहिँ क्रुसमा मर्नुभयो। आज के हामी मर्न सक्छौँ आफ्नो मित्रहरूको लागि? हिजो मैले एउटा त्यहाँ के अरे के भन्नु त्यसो रिल्स हेर्दै थिएँ। त्यो रिल्समा दुईजना दाजुभाइ हुन्छ है। दुईजना दाजुभाइमा सानो भाइलाई चाहिँ आमा र बाउले धेरै माया गर्छ, ठुलो दाजुलाई चाहिँ ठ्याक्कै माया गर्दैन। खाँदाखेरि पनि त्यसलाई पुरा हेप्ने, किन खान्छस्? किनभने त्यो ठुलो दाजु चाहिँ काम नगर्ने हुन्छ, काम गरे उसकोमा काम हुँदैन नि त, पैसा कमाउने बाटो नहुँदा पुरा गाली गर्छ। अनि एक दिन यस्तो अवस्था आउँछ, बाउ चाहिँ बिमार हुन्छ। बाउ चाहिँको बिमार हुँदा बाउ चाहिँको चाहिँ मुटुको बिमार हुन्छ। अनि मुटुको बिमार हुँदा मुटु चेन्ज गर्नुपर्छ भन्दाखेरि अब कसले चेन्ज गर्ने? अनि पैसा चाहिन्छ मुटु चेन्ज गर्नुको लागि लाखौँ लाखौँ। त्यति बेला भाइ चाहिँ काम गर्ने हुन्छ अफिसमा है, भाइ यति लाख तैँले मलाई दे बाउको मुटु चेन्ज गर्नुको लागि भन्दा भाइले भन्छ मेरोमा पैसा छैन, त्यो बुढोलाई मर्नु दे भन्छ। जो कान्छालाई चाहिँ यति साह्रो माया गरेको हुन्छ, मेरोमा पैसा छैन मर्नु दे बुढो मान्छेलाई, बित्थामा त्यो बुढोलाई भन्छ यसरी। त्यहाँबाट जेठा छोरा जान्छ, जेठा छोरा रुँदै जान्छ अनि डाक्टरलाई भन्छ, डाक्टर हाम्रोमा छैन पैसा, मेरो मुटु दिनु। अनि डाक्टरले त्यो मुटु बाउलाई दिएर मुटु बाँच्छ, मुटु दिएपछि बाउ बाँच्छ। अनि बाँचेपछि त्यो ठुलो चाहिँ छोरा मर्छ, किन उसले मुटु झिकेको त्यसो मऱ्यो नि त। त्यति बेला चाहिँ उसले बाउ आमाले त्यो ठुलो छोराको अहमियत बुझ्छ, महत्त्व बुझ्छ। अब हामीले जुन छोरालाई इन्कार गर्दै थियौँ त्यो छोराले त आफ्नो मुटु दिएर मलाई बचायो, मऱ्यो तर के गर्नु? आज प्रिय, यो महत्त्वको कुरा हो, येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। अनि यहाँ भन्दछ रोमी 5:8 भन्दछ कि येशू ख्रीष्ट अथवा परमेश्वरले हामीलाई यसैमा प्रेम देखाउनुहुन्छ, हामी पापी हुँदा नै उहाँ क्रुसमा मर्नुभयो। परमेश्वरले हामीलाई हाम्रो पापबाट क्षमा दिनको निम्ति, मुक्ति दिनको निम्ति आज येशू ख्रीष्टलाई बाटो बनाउनु भयो। हालेलुया। सो यसै कारण प्रिय, क्षमा चाहिँ एकदमै महत्त्वपूर्ण। लामो हुन्छ तर लामो नसुनौ, छोटो कुरा। परमेश्वरले तपाईँ र मलाई यदि साँचो हामी क्रिसमस मनाउँछौँ भने नि तपाईँ र मैले नि क्षमा दिनु, क्षमा लिनु, क्षमा माग्नु चाहिँ इम्पोर्टेन्ट। सिक्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। मन नपरेको मान्छेलाई क्षमा माग्नु र क्षमा दिनु कस्तो साह्रो पर्छ, तर पनि तपाईँले क्षमा माग्नु अनि क्षमा दिनु महत्त्वपूर्ण कुरा हो। किन क्रिसमस यदि साँचो मनाउनु हो भने त्यो कारणले गर्दाखेरि याद गर्नुहोस्, क्रिसमसले हामीलाई के सिकाउँछ? रिस है, घृणता, करुवा र पाप बोकेर जीवन अगाडि बढाउन सक्दैनौँ।
जसरी परमेश्वरले हामीलाई अयोग्य हुँदा पनि माफ गर्नुभयो, त्यसरी नै हामी पनि माफ गर्नुपर्छ। क्रिसमस यदि हामी साँचो मनाउँछौँ भने नि, हामीले रिस, राग, कडवापनहरू है, अनि हाम्रो पापहरू कस्तो कस्तो सबैबाट त परमेश्वरले हामीलाई क्षमा गर्नुभयो भने हामीले पनि हाम्रो मित्रहरूलाई क्षमा दिन सक्नुपर्छ। तपाईँलाई मन दुखाउनेहरूलाई क्षमा दिन सक्नुपर्छ। सायद तपाईँले क्षमा दिँदै गर्दा तपाईँलाई अप्ठ्यारो लाग्ला होला, मैले क्षमा माग्दै गर्दा अप्ठ्यारो लाग्छ होला, तर याद गर्नुहोस्, क्षमा माग्ने क्षमा दिने भन्दा ठुलो हुँदैन, क्षमा दिने पनि क्षमा माग्ने भन्दा ठुलो हुँदैन। हालेलुया। सो यो महत्त्वपूर्ण कुरा हो प्रिय। Forgiveness is not weakness, it is healing, freedom, love भन्छ। Forgiveness is not weakness. क्षमा कमजोरी होइन, क्षमा दिनु क्षमा माग्नु कमजोरी होइन। It is healing. यो त चङ्गाई, छुटकारा, निको हुनु हो। जब हामी क्षमा माग्छौँ, क्षमा दिन्छौँ, निको हुँदै गरेको हुन्छौँ, होइन? फ्रिडम एन्ड लभ, स्वतन्त्रमा अनि प्रेममा हामी बढ्दै गरेको हुन्छौँ। जति तपाईँले क्षमा माग्नुहुन्छ, जति तपाईँले क्षमा दिनुहुन्छ, तपाईँ स्वतन्त्र हुँदै जान्छ। तपाईँ स्वतन्त्र भएर तपाईँ प्रेमिलो हुँदै जानुहुन्छ। हालेलुया। यो महत्त्वपूर्ण कुरो छ। त्यही कारण forgiveness is not weakness. Forgiveness is not weakness, it is healing, freedom and love भनेर भन्दछ प्रिय। त्यही कारण याद गर्नुहोस्, क्षमा चाहिँ इम्पोर्टेन्ट कुरा हो। यदि हामीले साँचो क्रिसमस प्रभु येशूको जन्मदिनलाई मनाउँछौँ भने हामीले क्षमा दिन सक्नुपर्छ, क्षमा माग्न सक्नुपर्छ। हालेलुया। किन क्षमा आवश्यकता छ? Why forgiveness is important? किन क्षमा चाहिँ महत्त्वपूर्ण छ? अब म तपाईँलाई भन्छु तीनवटा पोइन्ट। क्षमा गर्दा हृदय हल्का हुन्छ। क्षमा गर्दा हाम्रो हृदय हल्का हुन्छ। जब हामी फर्गिभनेस गर्छौँ, हाम्रो हृदय के हुन्छ जान्छ अरे? हल्का हुँदै जान्छ। हुनु हो नि त। तपाईँ कालो भएर बस्दाखेरि तपाईँको कस्तो हुन्छ हृदय? मजा आउँछ? खुसी हुन्छ? सोचिरहनुहुन्छ त्यही मान्छेलाई मात्रै, त्यही मान्छेलाई। तर तपाईँले मनबाटै क्षमा जब दिनुहुन्छ नि, तपाईँ बिस्तारै हल्का हुँदै जान्छ, स्वतन्त्र हुँदै जान्छ, फ्रिडम हुँदै जान्छ। त्यही कारण क्षमा दिनु आवश्यकता छ। क्षमा गर्दा हृदय हल्का हुन्छ। आमेन। दोस्रो कुरा, क्षमा गर्दा सम्बन्ध फेरि बलियो हुन्छ। क्षमा गर्दा सम्बन्ध बलियो हुन्छ। क्षमा गर्दा, क्षमा माग्दा सम्बन्ध के हुन्छ अरे? बलियो हुन्छ, स्ट्रङ हुँदै जान्छ हाम्रो सम्बन्धहरू। यदि हामी क्षमा दिन सक्दैनौँ, क्षमा माग्न सक्दैनौँ भने हाम्रो सम्बन्ध तोड्दै जान्छ। हुनु हो नि त, होइन? हजुर, तपाईँले विचार गर्नुहोस्, तपाईँको जीवनमा भइरहेको होला, तपाईँले कसैलाई क्षमा दिनुभएको छैन होला, क्षमा माग्ने ठाउँमा माग्नु भएको छैन होला, तपाईँ बन्डिजमा हुन्छ। तर जब तपाईँ चप्प तपाईँले क्षमा दिनुहुन्छ, तपाईँले क्षमा माग्नुहुन्छ, तपाईँ फ्री हुँदै जान्छ। कति मजाको कुरा। अनि सम्बन्ध जोडिँदै जान्छ। सम्बन्ध गर्दा सम्बन्ध फेरि बलियो हुन्छ। तिनमा, क्षमा गर्दा परमेश्वर प्रसन्न हुनुहुन्छ अरे। आमेन। कति मिठो थटमा। जब हामीले क्षमा माग्छौँ, परमेश्वर के हुनुहुन्छ अरे? खुसी हुन्छ। वाउ, आनन्द हुनुहुन्छ है। यो एकदम इम्पोर्टेन्ट कुरा। जब हामी क्षमा गर्छौँ भने परमेश्वर रमाउनुहुन्छ। जब हामी क्षमा माग्छौँ भने परमेश्वर खुसी हुनुहुन्छ। प्रिय, क्रिसमस केवल उपहार, क्रिसमस केवल उपहार होइन, क्रिसमस केवल उत्साह होइन, होइन? एक अर्कालाई क्षमा र प्रेम अनि उपहार बनाऊ। क्रिसमसको वास्तविक आत्मा चाहिँ के रहेछ? क्रिसमसको वास्तविक आत्मा भन्छ नि, प्रेम, क्षमा र अनुग्रह। प्रेम, क्षमा र अनुग्रह चाहिँ क्रिसमसको आत्मा हो भनेर यहाँ भन्दछ। यही कारणले गर्दा प्रिय, आज याद गर्नुपर्ने, यदि हामीले साँचो क्रिसमस मनाउन चाहन्छौँ, मुखले मात्रै होइन, मुखले मात्रै होइन, तर साँचो तरिकाले जब हामी गर्छौँ भने हामीमा क्षमाको कुरा हुन्छ। अहिलेको समयमा त जय मसीह भन्नु पनि मान्छेलाई साह्रो पर्छ। क्रिस्चियन बेला कसले जय मसीह फर्स्ट भन्छौ त्यसरी सोच्छ। त्यसले मलाई जय मसीह भन्यो भने म जय मसीह भन्छु भन्ने सोचाइमा अहिले क्रिस्चियनहरू छ। त्यस्तो क्रिस्चियनहरूले क्रिसमस मनाएको चाहिँ व्यर्थै हो। त्यो क्रिसमसको अर्थ बुझेको छैन। क्रिसमस चाहिँ उसको लागि चाहिँ खानु, नाच्नु, रङ्गिन चङ्गिन गर्नु मात्रै हो उसको लागि क्रिसमस। तर क्रिसमस चाहिँ क्षमा पनि हो। आमेन। जसरी परमेश्वरले हामीलाई क्षमा दिनुभयो त्यसरी हामीले एकअर्कालाई क्षमा गर्नुपर्छ, एकअर्कालाई सहन पर्छ। अरू पनि छ, तर म अरू तपाईँलाई भन्दिनँ। आज चाहिँ मैले तपाईँलाई यति मात्रै भन्नु भने क्रिसमस चाहिँ उत्साह मात्र होइन, पर्व मात्र होइन, गिफ्ट दिनु मात्र होइन, रङ्गिन सङ्गिन बनाउनु मात्र होइन, पार्टी गर्नु मात्र होइन, गाउनु मात्र होइन, तर क्रिसमस चाहिँ के पनि हो, क्षमा पनि हो भन्ने विषयमा मैले भनेको छु। क्रिसमस चाहिँ क्षमा दिनु पनि हो, क्षमा माग्नु पनि हो, किन परमेश्वरले हामीलाई क्षमा दिनुभयो। हालेलुया। सो हामी मान्छे भएर हामी चाहिँ किन नदिनु क्षमा? हामी माटोको कण जस्तो मान्छे, हामी चाहिँ क्षमा दिनुपर्छ। हालेलुया, हालेलुया। मेरो जीवनमा मैले धेरै यो कुरा प्र्याक्टिस गरेको छु। धेरै मान्छेहरूले, कति मान्छेहरूले मेरो विरुद्धमा कुरा गरे, कतिले मलाई किसिम भने, तर मलाई एकछिन दुख्यो, दुख्छ। तर म जब घरमा आउँछु नि, प्रभुले मेरो मनलाई परिवर्तन गर्नुहुन्छ अनि म क्षमा दिन्छु उनीहरूलाई। अनि उनको निम्ति प्रभु धन्यवाद, क्षमा दिनुहोस् भन्छु, अनि म स्वतन्त्र हुन्छु। सायद त्यो बोल्ने व्यक्तिहरूलाई थाहा हुँदैन, भन्ने मान्छेहरूले बिर्सिन्छ होला, तर उनीहरूले त्यो अपराधको साथ उनीहरूको जिन्दगी नजियोस् भनेर म उनीहरूको निम्ति प्रभुलाई भन्छु, प्रभु क्षमा दिनुहोस्। म आफै पनि उनीहरूलाई क्षमा दिन्छु। अनि म उसलाई यो कुरा भन्दिनँ पनि, दोहोऱ्याउँदिनँ, तिमी त यसो गर्यौ उसो गर्यौ, दोहोऱ्याउँदिनँ पनि, किन क्षमा दिइसकेपछि दोहोऱ्याउनु पनि हुँदैन, भन्नु हुँदैन हामीले। अब उसले आफैले कुरा कोट्यायो भने भन्नु पर्यो, तपाईँले यस्तो यस्तो भनेको थियो, यस्तो यस्तो यस्तो, त्यो उसले कोट्यायो भने भनिदिएर, तर I forgive you, सक्यो। आमेन। प्रभुलाई धन्यवाद होस् आजको यो सुन्दर समयको लागि। र हामी यस समय तपाईँलाई थाहा भएकै कुरो हो, म फेरि पनि।